भनिदिनुहोस्, जनता जान्न चाहन्छन्, तपाईँले घाँस के का लागि काट्नुभएको छ?
मान्छेलाई त घाँस पक्कै खान्न, यो खाने भनेको पशुले हो। हाम्रो घरमा भएको पशु भनेको दुईवटा गाई हो, त्यही गाईको लागि मैले घाँस काटिरहेको छु।
जनता जान्न चाहन्छन्, ल
कि मान्छेले घाँस खान्छ र के को
ल जनता जान्न चाहन्छन्, ल एउटा गीत गाइदिनुहोस्,
लागि भनेर सोध्नु भयो र? जसलाई गीत गाउन आउँदैन त्यसलाई गीत गाइदिनु,
गाइदिनुहोस्, तपाईँले गीत गाउनै पर्छ, गाइदिनुहोस्।
जसले गीतै गाउन जान्दैन त्यसलाई थोडी गीत गाइदिनुहोस् भनेर गाउँछ।
तपाईँलाई थाहा छ यो कार्यक्रम छ नि, यो हाम्रो नेपालकै यो अधिराज्यभरिकै सबैभन्दा बढी हेरिने कार्यक्रम हो। गाइदिनुहोस् एउटा गीत
मलाई गीत गाउन आउँदैन।
गाइदिनुहोस्, मुटुमाथि ढुङ्गा राखी गाइदिनुहोस्।
हे मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ,
ब्यालकल ब्यालकल।
यहाँ सकि र नसकी घाँस काट्नु पर्या छ।
ए यति भएपछि त ऋषि अमला कि ऋषि धमला डाउन भइसक्यो। अनि भन्नुहोस्, तपाईँ आज के कारणले घाँस काट्न आउनुभयो?
गाईले बा गरेर करायो,
करायो? अँ भन्नुहोस् भन्नुहोस्
त्यही भएर घाँस काट्न आएको।
भन्नुहोस्, तपाईँको गाईले कतिचोटि हग्छ दिनमा? नाच्नुहोस्, जनता जान्न चाहन्छन्, भन्नुहोस्।
मैले अहिलेसम्म कतिचोटि हग्छ भनेर चाहिने जो गनेको छैन। अब भोलिबाट चाहिँ त्यसको म सेड्युल गरेर एउटा गोठमा मान्छे नै खटाएर गन्छु हजुर, अनि बल्ल थाहा हुन्छ।
जनता जान्न चाहन्छन्, तपाईँले भात खानुभयो?
भात खानुभयो,
खानुभयो,
तर बिहान खानुभएको, अहिले खानु भएन।
खानुभयो। भन्नुहोस्, अरू तपाईँको खबर के छ?
अरू मेरो खबर ठिकै छ। बस्यो भने उठ्न सक्दिनँ, उठ्यो भने बस्न सक्दिनँ, ढाड दुख्यो।
जनता जान्न चाहन्छन्, तपाईँले घाँस काट्न थालेको कति भयो भन्दिनु।
ए जन्मेदेखिबाटै हो भने नि हुन्छ हजुर, 4 वर्षको 5 वर्षको हुँदादेखिबाट घाँस काट्न सिकेको।
हजुर,
त्यो बाब्या डाँडा भन्ने मेरो मामा घर हो, बसेर बाब्या डाँडा
कुन डाँडा भन्नुभयो? कुन डाँडा भन्नुभयो? हजुर,
भन्ने मेरो मामा घर हो, त्यहाँ बसेर मैले घाँस काट्न सिकेको। मेरो बुढी आमासँग गएर, मेरो माइजूसँग गएर घाँस काट्थेँ मैले।
भनिदिनुहोस्, यो भिडियो तपाईँको बाब्या डाँडा मामा घर बुढी आमाको घरमा पनि जान्छ, उहाँलाई सम्झिन चाहनुहुन्छ भने भन्नुहोस्, उहाँलाई के भन्न चाहनुहुन्छ,
उहाँलाई म सम्झिन चाहन्छु,
के भनेर सम्झिन चाहनुहुन्छ?
मलाई किन घाँस काट्न सिकाएको भनेर।
हो,
मलाई घाँस काट्न नसिकाएको भए मैले घाँस काट्नै पर्थेन।
पर्दैन।
मेरो यो अहिलेबाट यो ढाड दुख्थेन।
भनिदिनुहोस्, भनिदिनुहोस्, तपाईँलाई घाँस काट्दा कस्तो फिल भइरहेछ?
धेरै रिस नउठाउनु यहाँ मान्छेलाई थकेला अलिकति आफूले काटेर सघाइदिए नि हुन्थ्यो नि।
ब्यालकल ब्यालकल।
त्यत्रो वहाँबाट स्कुटर चलाएर आउँदाखेरि भिडियो काट्नै सजिलो हुन्छ जस्तो गर्नुहुन्छ, कति दुःख हुन्छ त्यो ढाड, यस्तो ढाड दुखेको मान्छेलाई।
अनि छ नि, ल अब ब्रेकको पालो,
यही ढाड दुखेर जागिर खान छोडिदिएँ झन्,
ल गीत गाइदिनुहोस् त्यसो भए,
सकेको भए त त्यो जागिर छोड्थिनँ नि मैले।
एउटा गीत गाइदिनुहोस् ल, जनता सुन्न चाहन्छन्।
के सुन्न चाहन्छु म?
छ नि त्यो, छ नि त्यो राजेश हमाल नाचेको गीत गाइदिनुहोस्।
अँ राजसम्म त्यो नगराउनु। डोकोमा घाँस हाल्दैन हुन्थ्यो नि।
त्यही पनि हाम्रो यो च्यानल चाहिँ 60-70 लाखजनाले हेर्नुहुन्छ, भए पनि अरूहरूलाई पनि उ गर्नको लागि तपाईँ केही भनिदिनुहुन्छ कि हाम्रो च्यानलको प्रमोसनको लागि? छ नि, लाइक
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला,
गरिदिनु होला, धन्यवाद।
अनि सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
हजुर हजुर
अरूभन्दा नि हेऱ्यो घाँस नकाटिकन मेरो भिडियो गरेर बस्ने हेऱ्यो मेरो यो श्रीमानज्यू के श्रीपतिदेव हो, उहाँको लागि केही भनिदिनु होला।
हजुर, भनिदिनु होला।
यस्तो ढाड दुखेर मान्छे कस्तो भयो, यो घाँस डोकोमा हाल्दै हुन्न,
गाई छ नि गाइस, तपाईँहरूको श्रीमती नि यसरी कच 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 गर्छन्, डोकामा घाँस हाल्दै भ्याइयो होइन त। ल अब एउटा गीत गाइदिनुहोस्।
कस्तो घरिघरि गीत हुन्छ र।
अनि हिजो त तपाईँ उता कता घुम्न जानुभएको थियो अरे भन्ने सुन्थेँ,
हिजो गएर माछा खाएर बलियो भएर आएर यहाँ घाँस काट्नु परिरह।
पहिला
तर त्यो माछै नखाएको भए नि यहाँ आपछि घाँस काट्न पर्थ्यो।
पर्थ्यो
माछा खाएर अलिकति बल त आएको थियो, तर
गाइस, त्यो छ नि, भनिदिनुहोस् तपाईँले माछा कतिवटा खानुभयो?
खायो होला नि 10-12वटा पिस।
पिस, त्यो पिसमा ढाड कतिवटा भेट्नुभयो तपाईँले? ढाड
त्यो ढाड कतिवटा थियो, टाउको कतिवटा थियो, पुच्छर कतिवटा थियो, गाई मलाई थाहा छैन। खानालाई चाहिँ माछा पेट फुट्ने गरी खाएको, पेट भरिने गरी। अनि माछाको त्यो सुप पनि खाएको, अनि एक डल्लो ढिँडो पनि खाएको।
छ नि, त्यो माछा खाने ठाउँ कहाँ गएर खानुभयो भनिदिनु, जनता जान्न चाहन्छन्।
पोखराको के भन्छ अरे, कति नम्बर वडा थियो पोखरा, त्यो एक्ज्याक्ट नाम नआएको, गण्डकी रेनबो ट्राउट फार्म, के पानी अरे त्यहाँको,
चिसो पानी, तातो पानी,
होइन होइन कि
तिते पानी,
भुज्रुङ खोला, पानी
भुज्रुङ खोला। ए भुज्रुङ खोलालाई कहिलेदेखि पानी भन्न थाल्यो? जनता जान्न चाहन्छन्, भनिदिनुहोस्।
भुज्रुङ खोलाको के अरे पोखरा कति नम्बर थियो,
तपाईँ जानुभएको छ नि, म तपाईँलाई सोध्दैछु।
जे भए पनि भुज्रुङ खोलाको त्यो गण्डकी रेनबो ट्राउट फार्मको ट्राउट माछा खाएको। माछा चाहिँ एकदम एम्मी थियो। मलाई माछा एकदम मनपर्छ, काँडादेखि डर लाग्छ, तर त्यहाँको माछाको चाहिँ काँडा पनि फाल्न नपर्दो रहेछ, त्यो बिचको त्यो डन्डी मात्रै फाल्न पर्दो रहेछ।
भनेपछि माछा धच्काइयो
खाइयो माछा त खाइयो। बुढोले 2 वर्षबाट सपना देखाएर 2 वर्षपछि पुरा गर्नुभएको,
सपना देखाएर, तर पनि ल्याएन सपनालाई।
2 वर्षपछि पुरा गर्नुभयो त्यो गण्डकी रेनबो ट्राउट फार्ममा लगेर तिमीहरूलाई म माछा खुवाउँछु भनेर। खाइयो
ए छ नि, अब हामी हाम्रो समयको उत्तरार्धमा आइसक्यौँ कि अन्तिममा तपाईँले केही भन्न चाहनुभएको छ भने भन्नुहोस् है।
माछा त खाइयो।
हाम्रोमा त फेरि 70-80 लाखले हेर्छन् नि यो कार्यक्रम,
आफूलाई खुबै ऋषि धमलै ठान्नुभयो क्या।
ऋषि धमलाको त 4 लाखले नि हेर्दैनन्।
ऋषि धमलाले बिचरा कति जति नहेरे पनि ऋषि धमला जति फेमस हुनु भएन क्या तपाईँ।
छ नि फेमस त कि राम्रो मान्छे हुन्छ कि नराम्रो मान्छे हुन्छ।
तपाईँ चाहिँ राम्रोमा पनि पर्नुहुन्न नराम्रोमा पनि पर्नुहुन्न, त्यही भएर तपाईँ फेमस हुनु सक्नु भएन।
बिल्कुल बिल्कुल। ल हामी अन्तिम अन्तिममा छौँ, कि बाई भनिदिन पऱ्यो कि हाई भनिदिन पऱ्यो हाम्रा पब्लिक जन्तुहरूलाई, जनताहरूलाई। अन्तिम अवस्थामा हाम्रो कार्यक्रमको हामी उत्तरार्धमा आइसकेका छौँ।
ल मलाई थोरै लाउनु
अब भने हामीले कार्यक्रमबाट बिट मार्ने बेला भइसकेको छ। कार्यक्रमको अन्तिममा तपाईँका केही सल्लाह सुझाव जिज्ञासाहरू छन् भने हाम्रा दर्शक श्रोता समक्ष तपाईँले छाड्न सक्नुहुन्छ। केही छ तपाईँका गुनासाहरू?
अन्तिममा म के भन्न चाहन्छु भने मेरो ढाड साह्रै दुख्यो, तपाईँले पनि अलिकति डक्टरकोमा गएको त डक्टरले के भन्यो भने लङ ड्राइभिङ नगर्ने अरे, घोप्टी परेर जुत्तो सामान नउचाल्ने अरे, पिठ्यौमा गरुङको भारी नराख्ने अरे।
डक्टरकोमा जाने हो नि त अनि भनिदिनुहोस्। नगर्ने अरे, त्यही भएर भोलि म एक्लै जान पऱ्यो।
अब बजारमा गएर बस्यो भने स्कुटर चलाउनु पर्छ फेरि।
गरुङको भारी पिठ्यौमा नराखेर के काखा लिन सकिन्छ त भनेर भन्नु भन डक्टरलाई।
बजारमा गएर बसी बसी खायो भने नि त्यो बस्दा बस्दा ढाड पाटिन्छ।
काटिन्छ बिल्कुल बिल्कुल
गाममा आएर काम गऱ्यो भने त्यो घाँस काट्नुपर्छ, मल बोक्नुपर्छ, वनमा गएर दाउरा बोक्नुपर्छ, ढाडमा भारी राख्नुपर्छ, त्यो पनि भएन।
सकिन्न।
नगरी खानुभयो जिन्दगी, नमरी जानुभयो।
होइन, हामी अन्तिम अन्तिममा छौँ। तपाईँले दर्शक श्रोताहरूको लागि केही जिज्ञासाहरू, तपाईँको सल्लाह सुझावहरू छन् भने भनिदिनुहोस् भनेर भन्दै थिएँ मैले।
साथीहरू अरू केही होइन, यो च्यानललाई सब्सक्राइब त गरिदिनु, लाइक कमेन्ट पनि गरिदिनु, अनि त्यो आडैमा भएको त्यो बेल आइकन हो कि के हो त्यो घन्टी टिलिङ्ग बज्नेवाला पनि थिचिदिनु।
घन्टी पनि थिचिदिनु। थिचिदिनु।
अनि यो मेरो दया माया नभएको मेरो श्रीपति देवलाई यसो घाँस काटेर सघाइदिन भन्नु र अनि छिटो छिटो घर जान भन्नु त।
ल नमस्ते गर्नु जाने बेलामा
नमस्ते। ढोगिदिया ढोगिदिया।
यतापट्टि फर्केर। ल।